नमस्कार, यस भिडियोमा हामी ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोजका बारेमा बुझ्नेछौँ। So transformation of trigonometric ratios भन्नाले हामीले अहिलेसम्म जति फर्मुला पढेछौँ, लाइक बेसिक जुन हाम्रो कम्पाउन्ड एङ्गलको फर्मुला छ त्यसलाई हामीले अलि घुमाएर वा भनौँ अलि तोडेर एउटा नयाँ फर्मुला बनाउँछौँ। ओके, जसमा प्रोडक्टमा छन् यदि ट्रिगोनोमेट्रिक रेसियोज भने त्यसलाई हामी सममा कसरी कन्भर्ट गर्छौँ त्यसका बारेमा कुरा गर्नेछौँ। सो यहाँ मानौँ हामीसँग पहिलो जुन फर्मुला छ, जुन सिम्पल फर्मुला छ साइन ए प्लस बीको, कि sine A plus B is equal to sine A into cos B plus cos A into sine B. Okay, भने अर्को फर्मुला छ sine A minus sine B. यहाँ हामीले जहाँ जहाँ बी छ त्यहाँ त्यहाँ माइनसले रिप्लेस गर्छौँ, वा कसमा बीले लाइक माइनसले रिप्लेस गरेपछि कुनै फरक पर्दैन, तर साइनमा फरक पर्छ, त्यस कारणले यहाँ माइनस आएको छ। सो यो फर्मुला हुन्छ हाम्रो sine A into cos B minus cos A into sine B. Okay, त्यसपछि अब हामी हेरौँ कि इक्वेसन 1 र इक्वेसन 2 ले हामीले एड गर्छौँ भने हाम्रो यो टर्म काटिन जान्छ, हामीसँग बच्छ twice of sine A into sine like cos B, that is equal to यी दुवैको सम, त्यही हामीले गरेको छौँ यहाँ। भने यी दुवैलाई फेरि सब्ट्र्याक्ट गर्छौँ, उहाँ भन्नुपर्दा दोस्रो इक्वेसनलाई पहिलोबाट सब्ट्र्याक्ट गर्छौँ भने हामी यहाँ हेरौँ कि यहाँ माइनस आउँछ भने यहाँ प्लस आउँछ, सो यो टर्म काटिन्छ र यो टर्मको डबल हुन्छ, सो यो टर्मको डबल यहाँ भएको छ। So sine A plus B minus sine A minus B यहाँ छ। यी फर्मुलाज पनि इम्पोर्टेन्ट छन्, तर हामी यिनीहरूभन्दा पनि बढी तल जुन डिराइभ गर्नेछौँ तिनीहरू युज गर्नेछौँ। सो यिनीहरू पनि हामीले याद गर्नुपर्ने, एक्चुअली यी दुवै फर्मुलाजहरू पनि हामीले याद गर्नुपर्ने। यहाँ अल टुगेदर हामी 2 + 2 4 9वटा फर्मुला पढ्नेछौँ र तिनवटा 9वटा धेरै धेरै बढी इम्पोर्टेन्ट हुनेछन्, किनभने ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोजबाट लाइक लङ क्वेसन वा हामी भनौँ एप्लिकेसन बेस्ड क्वेसन आउँछ। सो त्यस कारणले यो धेरै इम्पोर्टेन्ट छ, हामीले त्यो फर्मुलाजहरू याद गर्नै पर्ने र धेरै प्र्याक्टिस गर्नुपर्ने यसको लागि। भने अब हामी यस्तै सेम जुन कम्पाउन्ड एङ्गल फर्मुला हामीले साइनको लागि लिएका थियौँ, सेम हामी कोसाइनको लागि ल्याउँ। सो हामी लेख्न सक्छौँ we have cosine A into like यो हाम्रो सिम्पल कोसाइन ए प्लस बीको फर्मुला छ। So cosine A plus B is equal to वा cos A plus B is equal to cos A cos B minus sine A sine B. जस्तै कस ए माइनस बीको फर्मुला हुन्छ cos A cos B plus sine A sine B. यहाँ हामी फेरि दुवैलाई एड गर्छौँ भने एडिङ इक्वेसन 1, यहाँ फेरि मैले 1 एन्ड 2 नै लेखेको छु, तर एक्चुअलीमा इक्वेसन 3 एन्ड 4 छन् यिनीहरू। सो एडिङ इक्वेसन 3 एन्ड 4, यहाँ फेरि हाम्रो यो टर्म काटिन गयो। ओके, हामीसँग के बच्छ यसको डबल, यहाँ त्यसकै डबल छ, यहाँ twice of cos A cos B is equal to यी दुवैको सम। ओके, भने अब हामी हेरौँ कि यहाँ मैले लाइक यहाँ तेस्रोबाट चौथो घटाउँछु भने के हुन्छ। यदि तेस्रोबाट चौथो घटाएँ यसको मिनिङ भयो कि यहाँ माइनस राख्नु पर्यो, यसको साइन चेन्ज भएर माइनस हुन्छ, यसको पनि साइन चेन्ज भएर माइनस हुन्छ। हामी हेरौँ यहाँ फर्स्ट टर्म त क्यान्सल हुन्छ, तर यहाँ माइनसमा हाम्रो यो टर्म आइदिन्छ। त्यस कारणले हामी यहाँ लाइक थर्डबाट फोर्थ नघटाई हामी फोर्थबाट थर्ड घटाउँछौँ। सो यहाँ लेखौँ, यहाँ फेरि यो फेरि यहाँ भएछ, यो हुन्छ subtracting fourth from the third. So यहाँ हामी हेरौँ इक्वेसन फोर्थ थर्ड घटाउँछौँ भने हाम्रो माथिमा माइनस जान्छ, सो यहाँ माइनस गयो, यसको मिनिङ यहाँ प्लस आयो। सो फर्स्ट टर्म त काटियो, तर अब हाम्रो यहाँ के आएछ साइन ए इन्टु साइन बीको double, so sine A into sine बीको double. तर यहाँ अब हामी हेरौँ यहाँ हुन जान्छ cos A minus B minus cos A plus B. So यहाँ हुन पुग्यो हाम्रो cos A minus B minus cos A plus B. Okay, so यसरी हामीले यहाँ लाइक यहाँ चारवटा फर्मुला हामी लाएका छौँ, तिनीहरू धेरै इम्पोर्टेन्ट छन्। अब हामी यसमा केही सब्सटिट्युसन गरेर अझै चारवटा फर्मुला लाउने प्रयास गरौँ, एक्चुअली सिम्प्लिफिकेसन गर्ने प्रयास गरौँ। यहाँ हामी हेरौँ कि यहाँ प्रोडक्टमा गिभन छ हाम्रो क्वेसन भने त्यसलाई हामी सममा लग्न सक्छौँ यी फर्मुलाको मद्दतले। तर मानौ सममै दिएको छ भने समबाट हामी फेरि प्रोडक्टमा कसरी लग्छौँ, त्यसका लागि हामी केही यहाँ सब्सटिट्युसन गरौँ। यहाँ हामी लेट गरौँ कि वा पुट गरौँ, put A plus B is equal to C and A minus B is equal to D. So हेरौँ यहाँ ए प्लस बी जहाँ जहाँ छन् त्यहाँ त्यहाँ हाम्रो सी हुन जान्छ भने ए माइनस बी जहाँ जहाँ छन् त्यहाँ हाम्रो डी हुन जान्छ। अब हामी यी दुवैलाई पनि सल्भ गर्छौँ भने सिम्पली एड गरियो भने बी क्यान्सल हुन्छ र 2a is equal to C plus B by C plus D आउँछ र A is equal to C plus D by 2 हुन्छ। भने सब्ट्र्याक्ट गरियो भने यस्तै हाम्रो B is equal to C minus D by 2 आउँछ। यिनीहरूलाई हामी आफ्नो प्रोडक्टमा यहाँ रिप्लेस गर्न सक्छौँ। अब हामी हेरौँ कि माथिका जुन फर्मुलाजहरू थिए तिनीहरूमा फर्स्ट थियो हाम्रो साइनको प्लसवाला, सो त्यहाँ ए प्लस बी र ए माइनस डी थियो, I mean A minus B थियो, त्यहाँ सी र डी यतातिर आए। सो जब साइन दुईवटा साइन एड गरिन्छ भने यो फर्मुला आउँछ, हामीले ध्यान राख्नुपर्ने।
Twice of sine C plus D by 2 अनि cosine C minus D by 2। Okay, भन्ने साइनहरूलाई सब्ट्र्याक्ट गरिन्छ भने यो फर्मुला आउँछ, हामी ध्यान राख्नुपर्ने। यहाँ हामी हेरौँ कि साइनको सी माइनस डी हुन्छ र कोसाइनको सी प्लस डी हुन्छ। माथि साइनको सी प्लस डी थियो र कोसाइनको सी माइनस डी थियो। ओके, त्यस्तै अब दुईटा कोसाइनलाई एड गरिन्छ भने, जस्तो कि माथि हाम्रो फर्मुला छ यहाँ, दुईटा कोसाइनलाई एड गरिन्छ भने कस कस मात्रै आउँछ। हामीहरू यहाँ कस कस मात्रै आएछ र कुनैमा पनि राख्दा भयो अब C minus D C plus D, किनभने यहाँ दुवै त कस नै छन्, फरक पर्दैन। यहाँ cos D minus cos C गर्न सक्छु किनभने माथिमा यहाँ cos D minus cos C छ र यहाँको जुन फर्मुला हुन्छ त्यो हाम्रो सिमिलर छ, यहाँ कुनै चेन्ज छैन। तर हामी हेरौँ कि यहाँ cos D minus cos C छ, यो अलि स्ट्रेन्ज लाग्ला याद गर्नमा, भने हामी के गर्छौँ कि यहाँ हामी cos C minus cos D लेख्छौँ। यसको मिनिङ भयो कि यहाँ मैले अब -1 कमन लिएँ। सो -1 कमन लिएर म दुवैतिर -1ले मल्टिप्लाई गरेर माइनस यतातिर लगाइदिएँ। Okay good. अब हामी हेरौँ कि साइनको वा साइनको minus x minus sine x हुन्छ। सो मैले यहाँको जुन माइनस छ त्यसलाई फेरि साइनमा फालिदिएँ साइनभित्र। सो यहाँ जुन साइन सी माइनस डी हुन्छ त्यो सी माइनस डी उल्टो भएर डी माइनस सी भइदिन्छ। So that's clear up to now. So त्यही म यहाँ तल गरेछु, यहाँ cos C minus cos D लेखेँ मैले, तर फर्मुला अब हुन जान्छ 2 sine C plus D into sine D minus C. यहाँ मात्रै यहाँ डी माइनस सी गर्ने मन छैन हामीलाई भने हामी अगाडिमा माइनस राखेर यहाँ सी माइनस डी नै गर्न सक्छौँ, that is also okay. त्यसरी हामीले जति पनि फर्मुलाजहरू युज गर्नेछौँ यहाँ एक्सर्साइजेसहरूमा वा यस च्याप्टरमै ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज वा रेसियोज भनौँ, सो जति पनि फर्मुलाज यहाँ युज गरिन्छन् त्यति लाइक सब फर्मुला हामीले यहाँ अबसम्म गरिसकेछौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 1 मा जाउँ। तपाईँ लाइक धेरै प्र्याक्टिस गर्ने फर्मुलाहरूको, यिनीहरू धेरै धेरै बढी इम्पोर्टेन्ट छन् त्यसका लागि। Okay good. So I believe कि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, याद गर्नुहुन्छ। र यसका साथै अब हामी नेक्स्ट एक्सर्साइजमा जाउँ।